कमरेडहरूले म उहाँहरूलाई जिम्मेवारी दिँदै जगदीश कमरेडलाई हाम्रो के अरे जिल्ला इन्चार्ज सज्जन कमरेडलाई यो जिम्मेवारी दिँदै मेरो भनाइलाई र आजको यो कार्यक्रमलाई र मैले यहाँ आफ्नो भनाइलाई पनि यहीँ अन्त गर्दै महान यात्रा भनेको अलिकति पार्टी नेकपा भइरहँदाखेरि 2-4 वर्ष काम गरेको अवस्था हुँदाखेरि हामी नेकपा पश्चात एउटै पार्टी तीन टुक्रा भएको अवस्थाहरू रहेको अवस्था थियो। तथापि पनि मूलधारमा रहेको राष्ट्रिय बनाउने मिसनमा रहेको पार्टी भनेको यही नेकपा एमाले हो। राष्ट्रियताको नारा बोक्दै, राष्ट्रियताको मिसन बोक्दै अगाडि बढेको पार्टी यही हो भनेर जसरी सङ्गठित भएर अहिले पहिले मिसन ग्रासरुट हुँदै आफ्ना आलोचना आत्मालोचनाहरूलाई अगाडि बढाउँदै हाम्रा कमी कमजोरीहरू के के छन् भन्ने कुराहरू औलाउँदै मिसन ग्रासरुट हुँदै अहिले हामी मिसन 84मा छौँ। आदरणीय कमरेडहरू, मिसन 84मा भनिरहँदाखेरि हामी कमरेडहरूले भन्छौँ हामी गुट बनाउँदैनौँ अथवा हामी हराएको छौँ भन्ने कुराहरू गर्नुहुन्छ, हामी अगुवाईमा छैनौँ भन्ने कुराहरू गर्छौँ, हामी अगुवामा छौँ भन्ने कुरा पनि गर्छौँ। तथापि पनि पार्टी कतातिर जाँदैछ, माथिको नेतृत्व नीति र नेतृत्व एउटै छन् भन्ने कुरा गर्छौँ, तर फेरि पनि व्यक्ति व्यक्तिको गुट छ भन्ने कुरा आफैहरू गर्छौँ। त्यसकारण यदि आफैहरू हामी सबै आत्मालोचित र हातेमालो गरेर एक ठाउँमा आयो भने त्यो कुरा त भन्नै पर्दैन नि कमरेडहरू। त्यसो भएको हुनाले आदरणीय कमरेडहरू, यो आठौँ अधिवेशनले के अरे नौ अधिवेशनले जसरी सङ्घर्ष गर्दै इटहरी उपमहानगर कमिटीहरू दह्रो हुँदै प्रत्येक टोल टोलमा यहाँहरूको टोल कमिटीहरू हुँदै वडा कमिटीहरू हुँदै नगर कमिटीलाई एउटा दह्रो र दर्बिलो बनाउनु भएको अवस्था छ। त्यो दह्रो र दर्बिलो बनाउनको लागि मिसन 84ले यसलाई पक्कै पनि वाच गरिरहेको अवस्था छ। यसमा नेतृत्व तहले, नेता कमरेडहरूले, मेरो चाहिँ अब इटहरी भूगोलको इन्चार्ज भइरहँदाखेरि धेरै त मैले समय दिन पाइनँ, तर पनि नगर कमिटीको मिटिङहरूमा अन्य केही एकाधवटा वाडाको मिटिङहरूमा केही आउन पाएँ। तथापि पनि मैले आदरणीय कमरेडहरूलाई भन्न चाहन्छु, मैले सबै खबरहरू लिइरहन्छु, कसको मिटिङ कहाँ हुँदैछ, केही कमरेडहरूसँग टचमा पनि बसिरहेको अवस्था हुन्छु। तथापि पनि धेरै सबैको घर दैलोमै पुग्ने अवस्थाहरू हुन सकेन होला भन्ने यो कुराको पनि म आफै क्षमा याचना पनि गर्न चाहन्छु कमरेडहरूसँग। त्यसो भएको हुनाले अब पार्टीको एउटै मिसन हो भने हामी एउटै पार्टीको हौँ भन्ने अघि नै एउटा समावेशी नृत्य पनि यहाँ देखाएर गयो, सबै खालको जात जाति भएको समावेशी। त्यस्तै छ यो भूगोल, त्यस्तै छ इटहरी उपमहानगर कमिटी। त्यसकारण अर्को कुरा गानामा पनि एउटा राष्ट्रिय गान जो चाहिँ पश्चिम त पूर्व घर तर आँगन त एउटै हो भन्ने शीर्षकले कति छुन्छ, कति छुन्छ। आखिर हामी नेकपा एमाले नै हो, एउटै आँगन हो, हाम्रो मिसन 84 नै हो, एउटै चिज हो, एउटै आँगन त्यही मिसन 84 अथवा एउटै पार्टी त्यही नेकपा एमाले भएपछि कहाँ हामी फरक चिज खोजिरहेछौँ? जो आए पनि एउटै हो। सही नेतृत्व र माथिको नीतिलाई पनि सही नेतृत्व सबै ठाउँमा आइदियो भने नीतिलाई ड्राइभ गर्नको लागि सही नीति भनेको राष्ट्रियताको मुद्दा बोक्ने, राष्ट्रियताको एजेन्डा बोक्ने पार्टी नेकपा एमाले नै हो। अहिलेसम्मको प्रजातान्त्रिक अभ्यासदेखि लिएर गणतन्त्रसम्म आइरहँदाखेरि अभ्याससम्मको सबै पार्टीहरूलाई निहाल्नुहोस्, राष्ट्रियताको मुद्दा बोक्ने पार्टी को हो त? नेकपा एमाले हो। त्यसो भएको हुनाले आदरणीय कमरेडहरू, हामीले सक्सेस गर्नु छ यो राज्य सत्तालाई एउटा टिकाउ सरकार र थैको सरकार दिनको लागि, विकासको मूल गोरेटो टेकाउनको लागि अथवा मूल फुटाउनको लागि कम्तीमा एक पटक होइन दुई पटकसम्म नेकपा एमाले गभर्न गरेर माथिको सरकारदेखि प्रदेशको सरकार, स्थानीय सरकारमा चाहिँ स्थायित्व गर्यो भने हाम्रो नेपाली जनताले चाहेको अवस्थाको विकास।
तीनवटा बाहिरको नाका पनि खुल्नेछ र ठुला परियोजनामा आउने हाम्रो देश ब्राजिल पछिको दोस्रो ऊर्जाको धनी देश, ब्राजिल पछिको दोस्रो ऊर्जा धनी देश हुँदाखेरि यो देशको ठुला ठुला ग्रिडमा हामीले पनि हाम्रा धेरै विद्युतीय ऊर्जाहरू बनाउनको लागि ठुला ग्रिड जोड्न सक्यो भने डाइरेक्ट इन्डियामा मात्रै जोड्न सक्ने अवस्थाहरू थियो, त्यसको बाटो खुलाइदिने केपी शर्मा ओली उहाँले चाइनाका ठुला ग्रिडमा पनि हाम्रा कनेक्सनहरू जोडाउन सक्छ भनेर उहाँले ल्याएको अवस्था, यो सबै चिजहरू तुइएर गएको अवस्था छ। अहिले केवल सरकार त चलिरहेछ, अहिले हामी गठबन्धनमा छौँ, हामी सरकारमा छौँ, सरकारकै म एउटा सङ्घीय सरकारको मन्त्री, सरकारकै मन्त्री रहिरहँदाखेरि पनि तर सरकारमा भए पनि एक खालको सरकारमा भए जस्तो मात्रै छ। आफ्ना सपनाहरू र देश बनाउने सपनाहरू र देश विकास गर्ने सपनाहरू आम जनतालाई चाहिँ उनलाई अधिकार सम्पन्न बनाउने, यो पछाडि परेको राष्ट्रलाई लिस्ट डेभलपमेन्ट जो भन्छ विकासशील राष्ट्र, त्यस्तोबाट चाहिँ अलिक विकासशील विकासोन्मुख राष्ट्रबाट चाहिँ विकासोन्मुखमा पुर्याउनको लागि ग्रेजुएट भनेर भन्छ 2026 सालदेखि अहिले 24 चल्दैछ, यसलाई बनाउनको लागि जुन सपना हेरेको थियो यद्यपि त्यस्तो ठाउँमा पुग्ला राष्ट्र, तथापि पनि जनताले जुन आशा र भरोसा गरेको थियो त्यो कुराहरू नपुग्न सक्छ कि भनेर हामी अहिलेको इन्डिकेटर, आर्थिक इन्डिकेटरदेखि सामाजिकदेखि राजनीतिदेखि अन्य तपाईँको सबै चिजको इन्डिकेटर सूचकहरू हेर्दाखेरि त्यो अवस्थाको अलिकति कमी कमजोरी नै छ। यद्यपि हामी सोह्रौँ राष्ट्रिय सोह्रौँ पञ्चवर्षीय योजनामा पनि हिँडिरहेछ। त्यसकारण हामी अन्ततः गएको नेपाली समाजको विकास पछाडि परेको पिल्सिएको हामी समाजवादको कुरा गर्छौँ, साम्यवादको कुरा गर्छौँ। साम्यवाद कहाँ हुन्छ त? मार्क्सले भन्नुहुन्थ्यो जहाँ जहाँ विभेद जान्छ त्यहाँ मार्क्सको जन्म हुन्छ। मार्क्सको